नमस्कार, शिवबचन अनलाइन टिभीबाट कार्यक्रम सञ्चालक म शिवदय अधिकारी। देशकै लोकप्रिय समाजसेवी तथा सामाजिक अभियन्ता उत्तम कार्की यतिखेर हामीसँग हुनुहुन्छ। शिवबचन अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज हामीले सामाजिक अभियन्ता उत्तम कार्कीलाई राखेका छौँ 3 प्रश्न। यतिखेर हजुरलाई चाहिँ यो समाजबाट अथवा हजुरलाई चाहिँ लाइभ आउनबाट हरायो भन्ने कुराहरू सुनेको छु नि उत्तमजी, के हो खासमा भन्दैछु न।
वास्तवमै केही व्यक्तिहरूले भन्नुभयो, जस्तो कलङ्गी नागढुङ्गा सडक खण्डको धुवाँ धुलोको विषयमा बोलिरहँदाखेरि उत्तम भाइरल भयो, नाम कमायो भन्ने हिसाबले भयो। तर त्यहाँ कुनै कामहरू भाइरल हुनको लागि मैले गरेको थिएन। एउटा जनस्तरमा जनचासोको विषयमा, जनस्वास्थ्यको सँगको विषयमा मैले लडिरहेको थिएँ। तर भाइरल हुनु मेरो उद्देश्य थिएन। त्यतिखेर जति माया नाम मैले देशव्यापी रूपमै कमाएँ, विभिन्न उपनामहरू कमाएँ, विभिन्न ठाउँमा मलाई कति व्यक्तिहरूले आदर्श पनि माने। तर म वास्तवमै निदाएको पनि छैन, हराएको पनि छैन। सामाजिक सञ्जाल फेसबुकमा लाइभ आइरहनु नै ठुलो कुरो होइन, तर आउँदाखेरि केही विशेष हुनु पर्यो, केही सत्य त्यसले समाजसँग प्रत्यक्ष नजिक रहेका विषयहरू, समाजमा घटेका घटनाहरू हुनु पर्यो भन्ने कुरा हो। र कलङ्की नागढुङ्गा सडक खण्ड बाहेक पनि मेरो फेसबुक लाइभहरूमा तपाईँले देख्न सक्नुभएको छ, चन्द्रगिरी नगरपालिकाभित्र सरकारी कर्मचारीहरूको ढिला सुस्ती भएको अवस्थामा जस्तो सामाजिक सञ्जाल फेसबुक लाइभमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म उत्तम कार्की भनेर म अगाडि बढेको थिएँ भने ढिला आउने कर्मचारी, त्यस्तै भ्रष्टाचार गर्ने कर्मचारीहरूको लागि चाहिँ हरेकपल्ट मैले सिधालाई सिधा, कड्केलाई कड्के, चन्द्रगिरीमा चल्छ उत्तम कार्कीको छड्के भनेको थिएँ। यसैले गर्दाखेरि केही चन्द्रगिरी नगरपालिकाभित्रबाट भ्रष्टाचार गरेका, घुस लिएका व्यक्तिहरू, सरकारी कर्मचारीहरू पनि कानुनी फन्दामा नपरेका होइनन्। त्यस्तै गरी सायद नाम गुमनाम भयो होला, तर सामाजिक सञ्जाल हेर्ने व्यक्तिहरूले, सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले सायद स्मरण गर्नुभएको छ कि छैन। चन्द्रगिरी नगरपालिकामा ऐतिहासिक स्थल एकदम पुरानो समयदेखि नै चन्द्रगिरी नगरपालिकालाई अहिले चन्द्रगिरी नगरपालिका भइरहँदाखेरि भन्दा पनि अगाडि थानकोट भनेर चिनाउने थानकोट त्रिभुवन पार्कको लागि त्यहाँ त्रिभुवन पार्कमा रहेको हाम्रो इतिहास, हाम्रो सम्पदा हो, सम्पदाको संरक्षण गर्नुपर्छ भनेर त्यहाँ जुन पार्कको नामाकरण जस्तै त्रिभुवन राजा त्रिभुवनको, स्वर्गीय राजा त्रिभुवनको शालिग थियो, त्यो शालिग उठाउनको लागि खबरदारी अभियान गरे। जुन शालिग आज अब कसरी मैले खबरदारी अभियान सुरु गरेँ, हुन त मैले गोजीको पैसा त हालेको होइन होला, तर खबरदारी अभियान सुरु गरिरहँदाखेरि आज त्यो सम्पदा जुन पुरानै अवस्थाभन्दा पनि अझ राम्रो अवस्थामा त्यो त्रिभुवन पार्क आइरहने सम्पूर्ण व्यक्तिहरूलाई म भन्न चाहन्छु, तपाईँले देख्न सक्नुहुनेछ। तर अब यस्तै यस्तै कुरा गरिरहनु पर्दाखेरि चाहिँ नि जस्तो सरकारी नम्बर प्लेटको बाइक सार्वजनिक बिदाको दिन चलाउने, सरकारी सम्पत्तिको दुरुपयोग गर्ने गरेको देखेमा पनि खबरदारी अभियान गरेको छु। यस्तै गरी हालसालै मात्रै हिजो मात्रै भनौँ न होइन, आजको मितिबाट हिजो मात्रै कालोबजारी गर्न राखिएको 8,49,600 थान मास्क महानगरीय प्रहरी परिसर टेकु, महानगरीय प्रहरी वृत्त थानकोट र महानगरीय प्रहरी प्रभाग बलम्बुका टिमहरू सम्पूर्ण मिलेर हामी स्थानीय जनप्रतिनिधि, त्यस्तै गरीबाट पत्रकार मित्रहरू, त्यसै गरी सामाजिक अभियन्ताहरू मिलेर हामी रोहबरमा बसेर त्यो मास्कलाई जफत गरेर सम्बन्धित निकायमा बुझाइदिएका छौँ। उत्तम निदाएको छैन, किनकि उत्तम जब पनि आफ्नो साधारण जिन्दगीमा उत्तम निदाउन खोज्छ, जस्तो स्वाभाविक हो, मान्छे रातमा निद्रा पुग्यो भने दिउँसो निदाउँदैन र दिउँसो निद्रा पुग्यो भने रातमा निदाउँदैन। तर कति अवस्थाहरू यस्ता अवस्थाहरू छन्, रातमा पनि ननिदाएको अवस्था र दिनमा पनि ननिदाएको अवस्था, जुन एउटा मान्छेको जन्मेपछिबाट हरेक मान्छे र पशुपक्षीमा पनि केही समय सुत्नुपर्छ भन्ने धारणा छ, त्यतिखेर पनि निद्रा नलाग्ने अवस्थाहरू कति विषयहरूले गर्दाखेरि निद्रा नलाग्ने, चिन्ता लाग्ने विषय भइरहने मान्छेमध्ये म उत्तम कार्की पर्छु। त्यसैले गर्दाखेरि उत्तम कार्की निदाएको छैन, निदाउने वाला पनि छैन। समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि, समाजमा विद्यमान कुप्रथा, बेथिति, भ्रष्टाचार र समाजको सम्पूर्ण समस्याहरूलाई समाधान गरेर एउटा भ्रष्टाचार मुक्त समाज, त्यसै गरी आगामी भविष्यमा हाम्रो आगामी पुस्ताहरूले हेरिरहँदाखेरि हो हाम्रो समाज यति राम्रो समाज भन्ने समाज बनाउनको लागि उत्तम कार्की कहिले पनि निदाउनेवाला छैन र अरूलाई पनि निदाउन दिनेवाला छैन।
पक्कै पनि हजुरको कुरा सुनेर धेरै खुसी लाग्यो र जसले हजुरलाई निदायो कि भनेर एउटा डर फिल गर्नुभएको हो, किनभने उत्तम कार्की जस्ता व्यक्तिहरू यो समाजमा यदि निदाइदिने हो भने, यस्ता राम्रो काम गरेर यति अगाडि पुग्नुभएको एउटा अभियन्ताहरू निदाइदिने हो भने समाज न गलत बाटोमा जान्छ कि भनेर हजुरलाई झकझकाएको हो पक्कै पनि। र हजुरलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूले यतिखेर हेरिरहनु भएको छ भने पनि हजुरहरूलाई अझै सुझाव रूपमा हो यो निधाएको भन्ने कुरा। हजुर निदाउनु भएको छैन, पक्कै पनि निदाउनु पनि हुँदैन, किनभने हजुरहरू जस्तो व्यक्ति निदाउनु भयो भने समाज गलत बाटोतिर जान्छ। गलत बाटोमा जान नदिनका लागि उत्तम कार्कीहरू जस्ता धेरै व्यक्ति जन्मिनु पर्छ यो देशको लागि। अनि उत्तमजी, हजुरले जुन एउटा लाइभमा उठाइरहनु भएको थियो आयल निगम अगाडिको नाङ्गो तारको विषयमा, हजुरले लाइभमा कराइरहनु मात्रै भयो कि केही सुन्नाइ पनि भएको सुन्नुभएको छ?
यो तपाईँले सोध्नुभएको प्रश्नसँगै म अलिकति यो भिडियो हेरिरहनुभएका सम्पूर्ण मेरा शुभचिन्तकहरू, आमा बुवा दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, दिदीबहिनीहरू पनि, चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 मा रहेको नेपाल आयल निगमको भण्डारण डिपो रहेको छ। त्यो डिपोबाट चाहिँ काठमाडौँ उपत्यकाभरिदेखि लिएर काठमाडौँ, भक्तपुर, ललितपुर विभिन्न ठाउँहरूमा इन्धनहरू पठाउने काम गरिन्छ। तर त्यहाँ दिनमा सयौँभन्दा बढी, सयौँ सङ्ख्यामा, 200 सङ्ख्यामा ट्याङ्करहरू इन्धन बोकेका, अत्याधिक प्रज्वलनशील पदार्थ बोकेका ट्याङ्करहरू लामबद्ध हुन्छन्। तर त्योभन्दा माथिपट्टि चाहिँ 11,000 भोल्टका र भोल्टका थ्री फेज लाइन, त्यस्तै गरी आएर सब लाइनहरू हुन्छ, जुन चारवटा लाइन भएको, चारवटा तार भएको, नेगेटिभ पोजिटिभ भएको, त्यो तारहरू चाहिँ करिब करिब ट्याङ्करभन्दा एक हात माथि हुन्छ, जसले गर्दाखेरि सर्ट सर्किट भयो भने चन्द्रगिरी नगरपालिका मात्र होइन पुरै काठमाडौँ तहस नहस हुन्छ भन्ने मेरो जुन आकलन रहेको थियो, सायद जहाँसम्म लाग्छ त्यो आकलन गलत थिएन होला, किनकि एउटा ट्याङ्करमा 16,000 लिटर इन्धन हुन्छ भने 100वटा ट्याङ्करमा कति हुन्छ आफै अनुमान गर्नु होला। र भण्डारणको लागि राखेका ठुला ठुला 5-6वटा जुन 5, 6, 7वटा कतिवटा छ हाम्रो, त्यो जति ट्याङ्करहरू छन् त्यो ट्याङ्करहरू यदि त्यहाँनिर सर्ट सर्किट हुने हो भने त्यसले बिस्तारै कन्टिन्युस रूपमा पेट्रोल पम्प, त्यस्तै गरी घरमा राखेका घरायसी इन्धनहरू त्यहीदेखि लिएर त्यो गर्दा गर्दै काठमाडौँ सकिन्छ भन्ने मैले खबरदारी अभियान गरेको थिएँ। सामाजिक सञ्जालमा त्यसले गर्दाखेरि धेरै व्यक्तिहरूलाई सोच्न बाध्य बनाए। तर चन्द्रगिरी नगरपालिकामा रहेको नेपाल विद्युत प्राधिकरणको उपवितरण शाखा भनौँ सतुङ्गलमा रहेको छ, हो त्यहाँबाट चाहिँ मैले पटक पटक दबाब दिएको छु र मिलेसम्म यही वर्षभित्रमा, यही वर्ष अब हामीसँग करिब करिब 1-1.5 महिना बाँकी छ, मिलेसम्ममा यही वर्षभित्रमा हुनुपर्छ, गराउनुपर्छ भनेर मैले चन्द्रगिरी नगरपालिका स्तरका जनप्रतिनिधिलाई भनेको छु, त्यस्तै गरी सम्बन्धित कार्यालयका हाकिमलाई भनेको छु र यदि भएन भने म अनसन बसिदिन्छु नि भनेको छु। तर मेरो हरेकपल्ट उत्तम विरोध मात्रै गर्ने, उत्तमले आगो उकल्छ भनेर भन्दा रहेछन् कति व्यक्तिहरूले चाहिँ, उत्तमले बोलेपछि आगो उकल्छ भन्दा रहेछन्। होइन, वास्तवमै उत्तम आगो उकल्ने होइन, तर मैले बोलेका कुराहरूले गर्दाखेरि सबैको हितको लागि, जनहितको लागि बोलेको कुरा हो। चन्द्रगिरी नगरपालिकामा भएको जुन नेपाल आयल निगमको भण्डारण शाखा, भण्डारण डिपो रहेको छ, त्यहाँ नाङ्गो तार पुरै हटाउने हो भने ट्याङ्कर बस्ने ठाउँहरूमा, त्यो आसपासको क्षेत्रहरूमा काठमाडौँ उपत्यका पुरै सुरक्षित हुन्छ र काठमाडौँको जनता भोलि भवितव्य परेमा सेकुवा पोलेको जस्तो पोलिनु पर्दैन भनेर मैले भनेको थिएँ। र त्यो करिब करिब मिलेसम्ममा मैले समन्वय गरिरहेको छु। जुन टेन्डर प्रक्रियामा उ गर्ने, जुन त्यहाँ काम गर्ने नेपाल विद्युत प्राधिकरण अन्तर्गत काम गर्ने व्यक्तिहरूलाई पनि भनिरहेको छु, जुन एउटा ठेक्कापट्टा काम गर्ने व्यक्तिहरूलाई पनि भनेको छु, उहाँहरूले मिलेसम्ममा साइट हेरेर यो 2000 हामी 76मा छौँ, 77 साल पुग्न नपर्ला कि जस्तो लाग्छ। सकेसम्म म एउटा नागरिकको हिसाबले हुन त एक्लो युद्ध लडेको जस्तो भएको छ हरेक क्षेत्रहरूमा। कलङ्की नागढुङ्गा सडक खण्डमा नि एक्लै सुरुवात भएको थियो। आउनुहोस् न, समाज परिवर्तन गर्न एक्लै भए पनि लागि परेर, एक्लै लागि परेर म लागि परे तापनि मैले हरेक राखेका सामाजिक भिडियोहरूमा तपाईँहरूले सेयर गरिरहँदाखेरि म एक्लो छैन है, तपाईँले दिनुभएको कमेन्टहरूले गर्दाखेरि म एक्लो छैन है, मेरो उहाँहरू आउन नभ्याए पनि, तपाईँहरू आउन नभ्याए पनि मसँग सँगै हुनुहुन्छ है उहाँहरू भनेर मैले एउटा महसुस गराउनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र चाँडै नै यो चाँडोभन्दा चाँडो यथाशीघ्र अबको सामाजिक सञ्जालमा चाँडोभन्दा चाँडो मैले त्यो भिडियो प्रत्यक्ष प्रसारणबाट यो तार फेरियो है भनेर ल्याउन पाउँछु भनेर मैले आशा गरेको छु र म प्रतिबद्ध पनि छु।
हजुरलाई एउटा शिवबचन अनलाइन टिभीले पनि सोध्न चाह्यो र हजुरलाई यो हाम्रो शिवबचन अनलाइन टिभी हेरेर बस्नुभएको दर्शकको पनि इच्छा थियो, उत्तम कार्कीले उठाएका हरेक कुराहरू के साँच्चैकै पुरा भएका छन् त? तपाईँ लाइभमा आएर समस्या देखाएका कुराहरू साँच्चीकै सम्बन्धित निकायले सुनेको छ त?
चन्द्रगिरी नगरपालिकाको पहिलो सम्बन्धित निकाय भने कलङ्की, पहिलो काम भने कलङ्की नागढुङ्गा सडक खण्ड, जुन तपाईँको आफ्नै आँखाले हेर्न सक्नुहुन्छ, तपाईँले आफै यहाँ बाटो ओहोरदोहोर गर्दाखेरि हेर्न सक्नुहुन्छ।
हजुर
कलङ्की नागढुङ्गा सडक आफै हेर्न सक्नुहुन्छ। त्यसै गरी आएर ऐतिहासिक स्थल पुरानो इतिहास बोकेको त्रिभुवन पार्कको शालिग आफै हेर्न सक्नुहुन्छ। चन्द्रगिरी नगरपालिकामा 10:15 सरकारी कर्मचारी कार्यालय समयमा पुगेका छन्, कुर्सीमा बसेका छन्, त्यो हेर्न सक्नुहुन्छ। र चाँडै नै नेपाल आयल निगमको त्यो नाङ्गो तारहरू छन्, त्यो नाङ्गो तारहरूलाई चाहिँ एउटा सुरक्षित केबल, एबिसी केबल भन्दा रहेछ, यो केबल जडान भएको पनि तपाईँले हेर्न पाउनुहुनेछ, हुनेछ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र उत्तम कार्कीसँग हामीले धेरै कुराहरू सोध्ने इच्छा हुँदाहुँदै पनि समयको अभावले उहाँ धेरै बिजी हुनुहुन्छ, अर्को ठाउँमा जानको लागि फोन धेरैचोटि आइसकेको हामीले थाहा पायौँ। त्यसका लागि उहाँलाई अन्तिममा हामी के सोध्न चाहन्छौँ भने शिवबचन अनलाइन टिभी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यस अनलाइन टिभीबाट मलाई सम्पूर्ण रूपमा देशव्यापी रूपमै विदेशमा रहनुभएका नेपालीहरू, दाजुभाइहरू सब जसले हेरिरहनु भएको छ र जसले सुनिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो तर्फबाट खबरदारी अभियान हामीले गर्नै पर्छ यो राष्ट्र निर्माणको लागि। यसले गरेन त्यसले गरेन भनेर सोच्नु भन्दाखेरि पनि हामीले के गर्ने त, हामीले कसरी गर्ने त भनेर हामीले गर्न सक्छौँ भने केही त्यो कामहरू सामाजिक सञ्जालमा भिडियोहरू राख्दाखेरि पनि आचार संहिता एकदम पुऱ्याएर, नियम पुऱ्याएर, गाली गलौज नगरिकन, कसैको मानहानि नगरिकन विषयलाई तपाईँले उठान गर्न खोज्नुभएका विषय कस्तो हुन् के हुन् त्यो विषयलाई अलिकति अध्ययन गरेर तर भ्रष्टाचार विरोधी अभियान हामीले चलाउनै पर्छ। किनकि अब अहिलेको अवस्थामा हात हातमा संचार पुगेको छ। यो संचारलाई सही सदुपयोग गर्नुहोला र यो आफूले चलाइरहेका मोबाइलहरू भनौँ न सामाजिक सञ्जालहरूले गर्दाखेरि कसैको जीवनमा एउटा जीवनमा हानि नपुर्याउनु होला र समाज परिवर्तनको लागि सामाजिक सञ्जाल फेसबुकदेखि लिएर युट्युबदेखि लिएर विभिन्न सामाजिक सञ्जालका विभिन्न पाटोहरू छन्, यी पाटोहरूले समाज परिवर्तन गर्न सकिन्छ। हामीले नगरे कसले गर्ने? यदि हामीले नगर्ने हो भने सायद अरू कसैले गर्न सक्दैन। त्यसैले आउनुहोस्, सम्पूर्ण देश निर्माणको लागि, देशलाई भ्रष्टाचार मुक्त बनाउनको लागि आफ्नो क्षेत्रबाट हामी लागि पर्नै पर्छ भन्दै अहिले बिदा हुन्छु। हस्त नमस्ते। नेपाल र नेपालीको जय होस्।
धन्यवाद।